सेन्चुरी होइन, 2 महिनामा दुईवटा सेन्चुरी बनेको छ। आजको इनिङ्सलाई चाहिँ अलिकति बताइदिनु न।
अरूभन्दा नि प्रेसर थियो जे होस् कन्टिन्यूको लागि, अनि जे होस् कन्फिडेन्ट थिएँ जे होस्। अरूभन्दा नि यो चेस गर्ने बेलामा एउटा न एउटा ब्याट्सम्यानहरू सेट हुनै पर्ने थियो, त्यही भएर।
आज टप अफ the order पनि आउनु भएन, अलिकति टिममा इन्जुरीको कारण चाहिँ आज अलिकति बढी जिम्मेवारी थियो। प्लान चाहिँ के थियो दिनेशसँग कि 265 चेज गर्न इजी त देखिन्न थियो?
अरूभन्दा नि अब विकेट फाल्नु भनेको अब वान डेमा अलिकति सेट भएपछि अलिकति फल्टै हो। अनि अरूभन्दा नि के सोचेको थिएँ भन्दा नि दिनेश र म अलि लामो खेलौँ भन्ने, अब किनकि चेस गर्दा कि एउटा ब्याट्सम्यान सेट भएको ब्याट्सम्यान लास्टसम्म खेल्यो भने इजिली चेस हुने भन्ने सोच त त्यही हो।
तपाईँले आफ्नो भनौँ न पछिल्लो समय एकदम फर्ममा पनि हुनुहुन्छ होइन, आज माथि पनि पठाउने एउटा निर्णय भयो, आफैले भन्नुभयो कि टिमले दिएको रोल थियो?
अनि मेरो रोल भनेपछि अब एज अ प्लेयर अब पुलिस टिममा अब माथि पनि हुन्छ तल पनि हुन्छ, कतिखेर कहाँ हुन्छ थाहा हुन्न। जस आफूमा कन्फिडेन्स छ जहाँ खेलाए पनि हुन्छ।
आज अब अपोजिसन हेर्छ भने लेफ्ट आर्म पेसरहरू होइन, राम्रो स्पिनरहरू पनि हुनुहुन्थ्यो होइन, कसरी प्लान गर्नुभएको थियो अब 265 चेज गर्नलाई चाहिँ आफ्नै निर्णय चाहिँ?
अरूभन्दा नि अब मेन बोलरलाई अलिकति चान्सेस कम दिने अनि अरू बोलरलाई अलिक चान्सेस धेरै दिने भन्ने हो, किनकि चेस गर्दै थिएन त्यही भएर।
पुलिस फर्स्ट गेम त्यति राम्रो रहेको थिएन होइन, अहिले ब्याक टु ब्याक विन भएको छ, अब पिएम कप डिफेन्ड गर्न जाँदै हुनुहुन्छ, कतिको मोटिभेसन, कतिको त्यो हौसला बढेको छ यसले चाहिँ?
एकदमै कन्फिडेन्ट छौँ हामी, जे होस् अब यहाँबाट अब दुई दुईवटा ब्याक टु ब्याक म्याच जितेछ, अब आउने दिन अब वीरगन्जमा छ, त्यहाँ पनि कन्टिन्यू गर्ने चाहना छ।